जनताको जनमतलाई हामी सबैले स्वीकार्छौँ, हामी लोकतन्त्रलाई विश्वास गर्छौँ। चितवनको विकास र समृद्धिमा मेरो सदैव चाहिँ एउटा प्रतिबद्धता रहन्छ, त्यसमा म लागिरहन्छु। जित हार भन्ने कुरो एउटा प्रक्रिया हो। निर्वाचनमा गइसकेपछि रविजीले एउटा शानदार मतले जित्नु भएको छ। म यसको लागि उहाँलाई बधाई भन्न चाहन्छु र चितवनको विकास र समृद्धिमा यहाँ मान्य बनेर राम्रो गर्नुहुनेछ। जनताले एउटा विश्वास गरेका छन्, जनताको भरोसालाई तोड्नु हुने छैन। मेरो तर्फबाट साथ सहयोग सदैव रहन्छ है।
धेरै धन्यवाद यो सद्भावको लागि। एउटा मित्रवत प्रतिस्पर्धा हामीले गर्यौं। यो एउटा उदाहरण, नयाँ पुस्ताले गर्ने राजनीतिको एउटा उदाहरण हो। चाहे जुनसुकै भए तापनि, हाम्रा राजनीतिक दल अलग भए तापनि हाम्रा एजेन्डाहरू एउटै हुन्। हामी कहिले पनि एकअर्काको दुश्मन भएनौँ। तपाईँहरू हाम्रा दुश्मनहरू साझा रहे। बेथिति, विसङ्गति, गरिबी, अशिक्षा नै हाम्रो दुश्मन हो। त्यसकारणले म तपाईँलाई र तपाईँको राजनीतिक दललाई धेरै धन्यवाद दिन चाहन्छु यदि सद्भावपूर्ण निर्वाचनमा सहभागिताको लागि, लोकतन्त्रको सुन्दरताको लागि र तपाईँहरू जस्तो अनुभवी राजनीतिक दल र तपाईँहरू जस्तो एउटा प्रतिबद्ध राजनीतिज्ञबाट मैले धेरै कुरा सिक्नु छ। म विश्वास गर्छु आगामी दिनमा सहकार्य हुनेछ। तपाईँको अनुभवबाट, तपाईँको राजनीतिक दलको अनुभवबाट हाम्रो राजनीतिक दलले केही न केही असल कुराहरू सिकेर अगाडि जानेछ र विकास समृद्धिका कुराहरूमा सहकार्य गर्नेछु। मेरो लागि आवश्यक परेको सरसल्लाहको लागि म यहाँ घरमै आउनेछु।
एकदम म सदैव हाजिर हुन्छु है त।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, ल है त।
सभापतिज्यू, यो सरकार छोड्ने भन्ने कुरो छ, के हो त?
हजुर।
अहिले त्यसको तय भइसकेको छैन।